हर्क साम्पाङले डोर हाजिरी उठाए रे, पैसा खाए रे, श्रमदानको नाममा चाहिँ भ्रष्टाचार गरे भनेर लेखा लेखाइ छन् मान्छेहरू।
हो।
के हो यो?
अब यो बेरोजी त छ नै, काठमाडौँमा, पोखरामा, धरान जतातिर बेरोजी त छ। अब त्यो बेरोजी कहाँबाट भयो त्यही देखाउन नसकेर बेरोजी हुने होला के। बेरोजी भनेको यस्तै हिसाब देखाउन नसकेर चाहिँ बेरोजी हुने होला होइन, एउटा शङ्का। अर्को चाहिँ के भन्दाखेरि उहाँले डोर उठाएर त हाजिर गर्नुभयो, उहाँको भनाइ चाहिँ कति श्रमदान भयो त, कति मूल्य बराबरको श्रमदान भयो, को कोले श्रम गर्यो, कतिसम्मको श्रम गर्यो र यसको टोटल लागत कति हो, भोलि मैले यति बराबरको त मैले विकास गरेँ, यति बराबरको श्रमदान आयो भनेर त्यो देखाउनको लागि पनि हिसाब किताब चाहिन्छ। र त्यो श्रम गर्ने मान्छेहरूको सम्मानको लागि पनि के चाहियो, हिसाब किताब चाहियो, को को आए, कति बराबरको काम गरे भन्ने हिसाबले चाहिँ त्यो डोर उठाएर चाहिँ हाजिरी गराएको पैसासहित, उहाँहरूले गरेको श्रमको मूल्यसहित र नोटमा चाहिँ पैसा चाहिँ बाँडेको होइन भन्ने कुरा गर्नुभएको छ। अब यसरी बाँड्ने हो भने त त्यहाँ 5000सम्म पनि मान्छे आए श्रमदान गर्न, त्यो 5000लाई त उहाँले पक्कै पनि दिनु भएन होला। मान्छे त आइरहेको छ नि त, टाढा टाढाबाट पनि आउँछन् होइन।
त्यही त।
तपाईँको एउटै श्रमदानमा सानो सानोभन्दा 200-300 हुन्छन्, त्यो 200-300लाई त बाँड्न गाह्रो होला। मैले सुनेको चाहिँ खाजासाजा चाहिँ खुवाएको अरे भन्ने कुरा, अब जुन उठेछ नि पैसा, त्यो उठेको पैसाले खाजासाजासम्म खुवाएको, खाना खुवाएको भन्ने कुरा चाहिँ आएको छ होइन। तर अब पैसा नै बाँडेको भन्ने कुरा हो भने त पक्कै पनि देखिन्छ, लेखाले पनि देखाउला, त्यहाँ बजेट गएको पनि देखिला, क्यासमा त बाँडे होइन होला होइन, निकासा भएको होला बजेट। त्यो बजेट निकासा भएको पनि त्यहाँ चाहिँ प्रशासकीय अधिकृतले बजेट निकासा भएको कुरा पनि गर्नु भएन। त्यही भएर विपक्षी होइन, विपक्षी दल अथवा उहाँको उपाध्यक्ष होइन, उपाध्यक्षले गरेको कुरा हो भन्ने नै हो उहाँको भनाइ पनि होइन। र अर्को कुरा चाहिँ अब त्यो आधा मात्रै कैफियत चाहिँ नदेखाइकन आधा मात्रै उहाँले राखेको कारणले गर्दा यो चाहिँ झुटो अफवाह प्रवाह हो जस्तो चाहिँ मलाई लाग्छ अहिलेसम्म मेरो बुझाइमा। छानबिन होला, भ्रष्टाचार गरे हो, पैसा लिएको भने त पैसा बुझ्ने मान्छेले पनि त भन्ला नि त। केपी शर्मा ओलीले त अगाडि नै पत्ता लगाइसक्नु भएको थियो होइन। मैले आज पत्ता लगाएँ क्या, जब श्रीमतीले गाली गर्छ नि अनि औडा हुन्छ, कसलाई गाली गर्नु, कसलाई गाली, कहाँ जाउँ कहाँ जाउँ, के गरौँ गरौँ भन्ने हुन्छ, अनि आएर हामीलाई गाली गर्ने हो।
के रहेछ भन्नु त? कहाँ जाउँ कहाँ जाउँ हुन्छ होइन त?
यो केपी शर्मा ओलीले कसरी थाहा पाएछन् अनि रिसर्च गर्ने हो कि केपी शर्मा ओली मान्छे। अनि अस्ति नै भन्नुभएको थियो त, यो सोसियल मिडियामा गाली गर्ने मान्छेहरूको सबको परिवार बिग्रिया छ, रनामा छन्, त्यो भएर गाली गरे हो होइन, सोसियल मिडियामा गाली गर्ने मान्छेको।
नि केपी होइन, केपी बा पनि होइन अब देश बनाउनु पर्ने मान्छे यो टिकटक सिकटक होइन युट्युब सिट्युब हेरेर बस्नु भ्याउनु हुँदो रहेछ। कस्तो अचम्म के।
अनि
हामीलाई त फुर्सद हुँदैन। म लिमिटेड मान्छेको टिकटक होइन, टिकटक त म प्रायः हेर्दै हेर्दिनँ।
हो
त्यो रिल्सहरू कहिलेकाहीँ यसो अल्छी लागेको बेलामा, कहिलेकाहीँ खाना खाइसकेपछि रेस्ट गर्ने बेलामा हेर्छु, नत्र म युट्युब कसैको हेर्नु पऱ्यो भने सेलेक्टेड पर्सनहरूको मात्रै हेर्छु, सेलेक्टेड पर्सनकै इन्टरभ्यू, सेलेक्टेड पर्सनकै न्युजहरू हेर्छु होइन।
होइन,
त्यति धेरै समय हुँदैन कि। अनि केपी बालाई त फेरि समय टन्न हुँदो रहेछ।
अनि अरू मान्छेलाई सुत्ने समय हुन्छ, केपी शर्मा ओली जम्मा 4 घन्टा सुत्ने हो, उहाँको सेड्युल छ के, 2 घन्टा पढ्ने, 2 घन्टा न्युजहरू हेर्ने, को को के के बोल्दा रहेछन् त विश्लेषकहरू भनेर 2 घन्टा यसो बोल्ने हेर्ने, त्यस पछाडि मिटिङहरू गर्ने, युवाहरूसँग हिजो अब तपाईँको युवासँग भेट गर्नुभयो, अमेरिकाबाट फर्केर रिसर्च गरिराखेको रहेछ, त्यो युवासँग भेट्नुभयो होइन। गर्ने मान्छेसँग समय हुन्छ, नगर्नेसँग केही पनि हुँदैन। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन।
होइन त्यही
केपी शर्माको काम पनि छ, सबै थोक छ
होइन उहाँलाई होइन केपी बालाई चाहिँ अलिक बढी टिकटकतर्फ मोह जस्तो लाग्यो। उहाँ टिकटकरहरू भेट्नुहुन्छ, टिकटकरहरूलाई समय दिनुहुन्छ होइन, टिकटक पनि हेर्नुहुन्छ होइन।
होइन, सबै भेट्नुहुन्छ। तपाईँले त्यो अमेरिकाबाट नि यहाँ नेपाल आएर अनुसन्धान गरेको युवाकोसँग भेटेको त तपाईँले देख्नु भएन, तपाईँको ध्यान पनि त्यतैतिर जान्छ टिकटकतिर होइन
अनि त्यो उहाँ दैलेख के सुर्खेतदेखि के भन्छ खाली खुट्टा हिँडेर आउने मान्छेलाई चाहिँ किन नभेट्नु?
पनि। अनि जुत्ता दिएर पठाउनु भएन
उहाँले त भेट्नु भएन अरे नि त,
होइन, के व्यस्त होला, प्रायोरिटी हुन्छ नि जे कुराको, समय भएको भेट्नुहुन्छ।
जुत्ता दिएर।
जुत्ता त दिनुभयो नि, चासो त रहेछ नि, थाहा त रहेछ नि त होइन, गोल्ड स्टार दिनुभयो होइन,
अनि हर्क साम्पाङलाई चाहिँ के भन्छ खाली गाग्री लिएर आउँदाखेरि त्यसो गाग्री दिएर पठाइदिनु पर्ने त कि पानी दिएर पठाइदिनु?
4 करोड दिनुभयो त अनि 4 करोड छुट्याइयो
चाहिएन तिम्रो 4 करोड भन्दैछन् हर्क साम्पाङ।
होइन। अब त्यो केटाकेटी जिद्दी गर्नु हुँदैन नि त, जे छ बजेट त्यही अनुसारले गर्नु पर्यो।
अब हाम्रो बजेट कति छ, यति छ, बाँड्नु पऱ्यो सबैलाई। अघि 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 मासु भाग लाए जस्तै भाग लाउनु पऱ्यो, एक्लै त खानु भएन होइन त, त्यही हो नि त।
सुन्नु ठिकै छ। नहसाउनु हौ, कम मासु कम पऱ्यो क्या तपाईँलाई हो?
भनेपछि त्यो होइन पर्न सक्छ, स्वाभाविक त हो नि होइन। अब 1 किलो दुईजनाको लागि भनेर ल्याएको थियो, अब चारजनाले खानुपर्दा कति भयो हो नि त।
तपाईँलाई मासु
त्यही बजेट पनि त्यही हो। अब अर्को सामानको भागमा यति पऱ्यो, चार चोक्टा पऱ्यो, चित्त बुझाउनु पऱ्यो, केही होला नि त। खेलकुद मन्त्री भनेको चाहिँ जो दौडिन सक्छ नि खुर्रो आन्दोलनमा कराउँदै होइन, विश्लेषण गर्दै कराउन दौडिन सक्छ। खेलकुद मन्त्री पनि भेटियो, महिला मन्त्री पनि भेटियो, अर्थमन्त्री त भेटिहाल्यो हामीले, छन् महिलाहरू छन्।
महिला मन्त्री चाहिँ को हो? अलि यसो हिन्ट दिनु।
अनि हाम्रो चाहिँ तपाईँको अर्थमन्त्री त भेटिहाल्यो, अहिले भर्खर जानुभयो यहाँबाट होइन, सबै भेटियो। यिनीहरूलाई एकलट तपाईँको सत्तामा 5 वर्ष यिनीहरूलाई सत्तामा नपुर्याउन्जेलसम्म यो देश नबन्ने भन्ने निष्कर्षमा चाहिँ म पुगिसकेँ है। तपाईँको निष्कर्ष के छ? नेताहरूले देश नबनाउने भयो नि त, यिनीहरूले नै भन्छ नि त। नेताहरूले पनि नबनाउने भए, पार्टीले पनि नबनाउने भयो। अब देश बनाउने एउटै मात्रै सूत्र, एउटै मात्रै आशा हाम्रा विश्लेषकहरू, राष्ट्रिय विश्लेषकहरूलाई चाहिँ के गरिदिनु पर्यो, फटाफट मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्यो।
तपाईँलाई चाहिँ के बनाउनु त अनि?
म त विश्लेषक होइन, म त के नभन्ने।
आदरणीय गोपाल ढकाल सर हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, एकदम ठिक छ।
आराम हुन्छ गुरु? चिटिक्क पर्नु भएको छ त आज।
दारी काटेँ बिहान,
ए जति जति उमेर ढल्किँदै गयो त्यति त्यति यङ यङ हुनुहुन्छ त के हो?
होइन त्यो राम्रो हो।
राम्रो है। धन्यवाद, आज तपाईँलाई मिठो खाजा खुवाउनु भयो।
के पो खायौँ हामीले आज?
मासु
ए होइन, मासु खानु नहुने रहेछ नि त, बरु हामीले त्यो फलफुल र सागसब्जी खाएको भए हुन्थ्यो।
मासु मासु खाइयो नि आज। किन सर? किन सर?
अनि फलफुल र सागसब्जी नखाने मान्छेमा चाहिँ यौन दुर्बलता बढी हुँदो रहेछ नि त।
हो र?
हो,
तपाईँमा सबलता भयो भने के
रिसर्चले त्यही देखायो त अघि होइन।
ल फ्यामिली सोमा फेरि मार्ला है।
यो त अनि के नराम्रो चिज हो र? 70% चाहिँ नेपालीमा यौन दुर्बलता रहेछ।
70% हो र?
70% पुरुषमा 69 कति, अनि महिलामा पनि त्यस्तै हाराहारीमा।
ए त्यही भएर तपाईँले बिहा नगरे हो?
होइन, जेमा पनि कमजोर भइयो कि, बौद्धिकतामा पनि कमजोर, यौनमा पनि कमजोर, आर्थिकमा पनि कमजोर, रूप रङमा पनि कमजोर, सबैतिर कमजोर भयो कि भगवान्ले हेपे कि।
भगवान्ले त हेप्दैन हो, मान्छेले हेप्ने हो नि, भगवान्ले किन हेप्थ्यो र?
खै होइन, त्यही त मान्छेले हेपे कि एउटा न एउटा क्षमता त दिएर पठाउँछन् अरे सबैलाई भन्थे।
क्षमता छ नि, तपाईँको क्षमताले गर्दा अस्ति कतिजना मान्छेहरू बल्ल हामीलाई राहत फिल भयो भने होइन, तपाईँलाई फोन पनि गऱ्यो होला नि, कतिजनाले नम्बर पनि माग्नु भएको थियो, मान्छेहरूले किन आत्महत्या गर्न खोज्छन् भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ र आत्महत्याबाट बच्ने उपायको बारेमा हामीले कुराकानी गरेका थियौँ।
ए हो है, हो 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 हो, एकदमै एकदमै, हो हो हो,
झन्डै झन्डै 5000 मान्छेले पो हेर्नुभएछ त, त्यस्तो टाइटल पनि 5000 जना मान्छेले हेर्नुभएछ भनेपछि धेरै मान्छे समस्यामा हुँदो रहेछ, धेरै मान्छेले तपाईँको कुरा सुनेर राहत महसुस गर्नुभयो भनेपछि तपाईँमा पनि क्षमता छ नि सर।
हेर त राम्रै कुरा हो, हेर्नु भनेको त राम्रो कुरा हो। हो हो, के न के त हो। अनि त मेरोभन्दा पनि तपाईँको ठुलो चिन्ता गर्दै हुनुहुन्छ, एकजनाले फोन पनि गर्दै हुनुहुन्छ अहिले एकछिनमा, नम्बर माग्नु भएको थियो मैले दिएँ। होइन, हाम्रो त्यो युवराज खत्री सरले त्यहाँ काउन्सिलिङमा जानुभयो, के रहेछ उहाँको समस्या भनेर सोध्दै हुनुहुन्थ्यो मलाई होइन। अनि उहाँलाई नै सोध्नु भनेर नम्बर दिएको छु।
होइन, मलाई त तपाईँले काउन्सिलिङ गरिरहनु भएको छ नि, मलाई अप्ठ्यारो पऱ्यो भने तपाईँलाई फोन गर्ने त हो।
साँच्चै जानुभयो तपाईँ काउन्सिलिङमा? होइन त्यहाँ त्यहाँ
एकचोटि त तपाईँ आउनुभएको थियो एन्जाइटी एट्याक भयो बेला के त, एकचोटि एन्जाइटी एट्याक भयो बेला त निकै गाह्रो भएको थियो, तपाईँ दौडेर आउनुभयो त्यति बेला कामसाम सबै छोडेर पनि, त्यसको लागि धन्यवाद।
हो हो, होइन होइन, सहयोग गर्नुपर्छ भन्ने मेरो भावना।
साथीभाइ चाहिँ कहिलेकाहीँ काम लाग्ने रहेछ होइन, तर अचम्मको हुँदो रहेछ क्या एन्जाइटी भन्ने कुरा नि, होइन?
एकदमै एकजना होइन आत्तिने समस्या हो होइन, विदेशतिरबाट आउनु आत्तिएर फोन गर्नुहुन्छ, मलाई मुटुको समस्या भयो कि एन्जाइटी हो, कसरी छुट्याउने, म अस्पताल जाउँ कि भर्नै गरौँ कि के गरौँ सर भनेर एकदमै आत्तिएर फोन गर्नेहरू पनि हुनुहुन्छ, त्यस्तो धेरै हुनुहुन्छ।
ओके, अब आज राजनीतिक कुरा गर्नु त गर्ने होला नि होइन, अब मानसिक कुरा त अस्ति गरिहाल्यौँ हामीले, फेरि पनि कुनै विषयवस्तु।
हो, अब अर्कोचोटि चाहिँ मेरो इच्छा चाहिँ कसरी काउन्सिलिङले चाहिँ फाइदा गर्छ त मान्छेलाई भनेर, त्यो फ्रीमा जो छ नि नेपाल सरकारको, म क्लाइन्ट बन्छु अनि एउटा चाहिँ सेसन, डेमो सेसन लिने भन्ने इच्छा छ, कसरी फाइदा गर्छ।
हजुर, अनि त्यो खिच्न नदेला नि त फेरि फोनबाटै।
होइन होइन, फोनबाटै म बिरामी होइन, उहाँले काउन्सिलिङ गर्नुहुन्छ अनि त्यसले कसरी सहयोग गर्दो रहेछ भन्ने कुरा पनि याद थाहा हुन्छ नि त मान्छेलाई।
जे होस्, नेपाल सरकारले त्यति भए पनि गरेर रहेछ, त्यो चाहिँ ठुलै कुरा हो, राम्रै कुरा हो।
गरेको छ, एकदमै गरेको छ। अब त उ गरिरहेछ त प्रत्येक स्वास्थ्य केन्द्रहरूमा चाहिँ मानसिक स्वास्थ्यलाई पनि सँगै जोडेर लाने, शारीरिक स्वास्थ्य जस्तै मानसिक आदेश पनि दियो होइन, परामर्श पनि दिएको छ।
त्यो त अदालतले आदेश दियो नि।
नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालय पनि केही पहल गरिराखेको छ, राम्रो कुरा हो।
जे होस्, केही कुराहरू पोजिटिभ हुँदैछन् होइन त।
अनि पोजिटिभ पनि हुँदैछन्।
अनि थाहा पाउनुभयो ग्यास भेट्यो अरे नि त उहाँ दैलेखमा 50 वर्षलाई पुग्ने ग्यास भेट्यो अरे।
यो सबै केपी शर्मा ओलीको योगदान है। हो,
केपी शर्मा ओलीको योगदान नभन्नु न, यत्रो कुरा गरेर पनि केपी ओलीको बखान गर्ने मान्छेको
अनि समाचारमै त लेख्यो त, अनि मैले के भन्नु, जब इन्डियाले चाहिँ नाकाबन्दी गरेको थियो, तेल आएको थिएन, अनि
होइन। हाम्रो एउटा दाजुले गरेको कमेन्ट पढाएँ क्या मैले, केपी ओलीको बखान गर्ने जहिले पनि भनेर गाली गर्छन्
ठिक छ कि अब यो होइन, यहाँ के हुँदो रहेछ भन्दा नि श्रीमतीले गाली गरेपछि रनाएर आएर चाहिँ गाली गर्दा रहेछन् के, मैले पत्ता लगाएँ नि।
हो र?
ल केपी शर्मा ओलीले त अगाडि नै पत्ता लगाइसक्नु भएको थियो होइन, मैले आज पत्ता लगाएँ के।
अँ, के रहेछ भन्नु त?
जब श्रीमतीले गाली गर्छ नि अनि औडा हुन्छ, कसलाई गाली गर्नु, कसलाई गाली, कहाँ जाउँ कहाँ जाउँ के गरौँ गरौँ भन्ने हुन्छ, अनि आएर हामीलाई गाली गर्ने हो।
कहाँ जाउँ कहाँ जाउँ हुन्छ होइन त?
यो केपी शर्मा ओलीले कसरी थाहा पाएछन्? अनि रिसर्च गर्ने हो कि केपी शर्मा ओली मान्छे। अनि अस्ति नै भन्नुभएको थियो त, यो सोसियल मिडियामा गाली गर्ने मान्छेहरूको सबको परिवार बिग्रिया छ, रनामा छन्, त्यो भएर गाली गरे हो होइन, सोसियल मिडियामा गाली गर्ने मान्छेको।
नि केपी होइन, केपी बा पनि होइन, अब देश बनाउनु पर्ने मान्छे यो टिकटक सिकटक होइन युट्युब सिट्युब हेरेर बस्नु भ्याउनु हुँदो रहेछ, कस्तो अचम्म के।
अनि
हामीलाई त फुर्सद हुँदैन, म लिमिटेड मान्छेको टिकटक होइन, टिकटक त म प्रायः हेर्दै हेर्दिनँ।
हो
त्यो रिल्सहरू कहिलेकाहीँ यसो अल्छी लागेको बेलामा, कहिलेकाहीँ खाना खाइसकेपछि चाहिँ रेस्ट गर्ने बेलामा हेर्छु, नत्र म युट्युब कसैको हेर्नु पऱ्यो भने सेलेक्टेड पर्सनहरूको मात्रै हेर्छु, सेलेक्टेड पर्सनकै इन्टरभ्यू, सेलेक्टेड पर्सनकै न्युजहरू हेर्छु होइन, त्यति धेरै समय हुँदैन कि।
होइन।
अनि केपी बालाई त फेरि समय टन्न हुँदो रहेछ।
अनि अरू मान्छेलाई सुत्ने समय हुन्छ, केपी शर्मा ओली जम्मा 4 घन्टा सुत्ने हो, उहाँको सेड्युल छ के, 2 घन्टा पढ्ने, 2 घन्टा न्युजहरू हेर्ने, को को के के बोल्दा रहेछन् त विश्लेषकहरू भनेर 2 घन्टा यसो बोल्ने हेर्ने, त्यस पछाडि मिटिङहरू गर्ने, युवाहरूसँग हिजो अब तपाईँको युवासँग भेट गर्नुभयो, अमेरिकाबाट फर्केर रिसर्च गरिराखेको रहेछ, त्यो युवासँग भेट्नुभयो होइन। गर्ने मान्छेसँग समय हुन्छ, नगर्नेसँग केही पनि हुँदैन। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन।
होइन त्यही
केपी शर्माको काम पनि छ, सबै थोक छ
होइन उहाँलाई होइन केपी बालाई चाहिँ अलिक बढी टिकटकतर्फ मोह जस्तो लाग्यो। उहाँ टिकटकरहरू भेट्नुहुन्छ, टिकटकरहरूलाई समय दिनुहुन्छ होइन, टिकटक पनि हेर्नुहुन्छ होइन।
होइन, सबै भेट्नुहुन्छ। तपाईँले त्यो अमेरिकाबाट नि यहाँ नेपाल आएर अनुसन्धान गरेको युवाकोसँग भेटेको त तपाईँले देख्नु भएन, तपाईँको ध्यान पनि त्यतैतिर जान्छ टिकटकतिर होइन
अनि त्यो उहाँ दैलेख के सुर्खेतदेखि के भन्छ खाली खुट्टा हिँडेर आउने मान्छेलाई चाहिँ किन नभेट्नु?
पनि। अनि जुत्ता दिएर पठाउनु भएन
उहाँले त भेट्नु भएन अरे नि त,
होइन, के व्यस्त होला, प्रायोरिटी हुन्छ नि जे कुराको, समय भएको भेट्नुहुन्छ।
जुत्ता दिएर।
जुत्ता त दिनुभयो नि, चासो त रहेछ नि, थाहा त रहेछ नि त होइन, गोल्ड स्टार दिनुभयो होइन।
अनि हर्क साम्पाङलाई चाहिँ के भन्छ खाली गाग्री लिएर आउँदाखेरि त्यसो गाग्री दिएर पठाइदिनु पर्ने त कि पानी दिएर पठाइदिनु?
4 करोड दिनुभयो त अनि 4 करोड छुट्याइयो
चाहिएन तिम्रो 4 करोड भन्दैछन् हर्क साम्पाङ।
होइन। अब त्यो केटाकेटी जिद्दी गर्नु हुँदैन नि त, जे छ बजेट त्यही अनुसारले गर्नु पऱ्यो। अब हाम्रो बजेट कति छ, यति छ, बाँड्नु पऱ्यो सबैलाई। अघि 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 मासु भाग लाए जस्तै भाग लाउनु पऱ्यो, एक्लै त खानु भएन होइन त, त्यही हो नि त।
सुन्नु ठिकै छ। नहसाउनु हौ, कम मासु कम पऱ्यो क्या तपाईँलाई हो?
भनेपछि त्यो होइन पर्न सक्छ, स्वाभाविक त हो नि होइन। अब 1 किलो दुईजनाको लागि भनेर ल्याएको थियो, अब चारजनाले खानुपर्दा कति भयो हो नि त।
तपाईँलाई मासु
त्यही बजेट पनि त्यही हो। अब हर्को साम्बाको भागमा यति पऱ्यो, 4 चोक्टा पऱ्यो, चित्त बुझाउनु पऱ्यो, केही होला नि त होइन। उताको कुरा गर्दै थियौँ, 1 अर्ब 12 करोड क्युबिक के अरे घन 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 के चाहिँ मिथेन है, मिथेन ग्यास भेटियो, मिथेन हो, मिथेन ग्यास भेटियो।
ए मिथेन हो, म त प्रोपेन भन्दा।
त्यो भनेको चाहिँ यदि इन्डियाले नाकाबन्दी नगरेको भए अथवा केपी शर्माले चाइनासँग चाहिँ त्यो अनुसन्धानको लागि चाहिँ प्रस्ताव नगरेको भए यो सम्भव थिएन। बाटो त खुल्यो नि त। अब फेरि अर्को ठाउँमा अझै त्यस्तै अरू ठाउँमा पनि हुनसक्छ। 50 अब त्यसले नै 50 वर्षको लागि पुग्यो भने अरू एउटा चाहिँ तपाईँ अरू एक दुईवटा भेला पऱ्यो भने त 100-200 वर्ष हामी बेच्नै पुग्यो, आत्मनिर्भर भयौँ।
बेच्नै पुग्यो नि।
त्यो राम्रो कुरा हो नि त, फड्को माऱ्यो नि त त्यसले होइन।
खोइ त अब त्यो काठमाडौँ ल्याउनु पऱ्यो नि त सर, के गरी बोकेर ल्याउनु भएन, डोकोमा बोकेर ल्याउनु हुँदैन।
होइन
सरकारले बजेटमा कति पैसा छुट्याएछ?
होइन बजेटमा छुट्यायो होला त, त्यो कार्यान्वयन भइरहेको छ त। अब 70 दिनभित्र त परीक्षण नै हुने भन्ने कुरा भएको छ।
यसको उत्पादन परीक्षण नै गर्ने भन्ने कुराहरू आएको छ होइन।
परीक्षणै हो नि। जे होस्, अब केपी ओलीले देखेको एउटा सपना त पुरा भएन।
हो, एउटा मान्छेले एउटै सपना
पानी जहाज नै आउँथ्यो होला, त्यो पुल सानो बनाइदिएर क्या केपी बाले भने।
होइन, पानी जहाज त अब यहाँ जलस्रोतका कुराहरू होलान्, टेक्निकल कुराहरू होलान् होइन। उहाँले काठमाडौँमा पानी जहाज ल्याउँछु भने होइन, खोलामा त्यही तपाईँको चितवनहरूतिर ल्याउँछु भने हो होइन। काठमाडौँमा पानी जहाज त आउँदैन, नहुने कुरा आशा गरेर पनि भएन। अनि केटाकेटी यहाँ खेलिराखेको हुन्छ, माथि हावाजहाज उडेको देख्छ, त्यसले मलाई चाहियो, त्यो मलाई चाहियो भन्दा ल्याइदिन सक्दैन क्या बुवा आमाले, कुरो बुझ्नुभयो नि। त्यही भएर घाँटी हेरेर अवस्था हेरेर गर्नुपर्छ। अनि केटाकेटीलाई भुल्याउनु पऱ्यो, हुन्छ बाबु हुन्छ भन्नु पऱ्यो नि त। अनि केपी शर्मा ओलीले पनि यस्ता मान्छेहरू जो चाहिँ उडिरहेको प्लेनलाई ल्याइदिए भन्छन्, त्यस्ता मान्छेलाई त हुन्छ हुन्छ त भन्नु पऱ्यो। अनि त्यो भन्दाखेरि के भन्छन् यिनीहरूले, ए भन्ने मात्रै गरेन भन्छन् कि, कुरो बुझ्नुभयो नि, त्यस्तो भएको हो। खैर
जे होस्, एउटा राम्रो सम्भावना देखा परेको छ होइन। 50 वर्षलाई पुग्ने ग्यास भनेको सानो कुरा होइन, होइन?
होइन,
त्यो पनि सम्पूर्ण नेपालीलाई भनेपछि एउटा परनिर्भरताबाट त हामी होइन आत्मनिर्भर हुन सक्छौँ।
हो हो हो
अर्को कुरा, नेपालकै भूगर्भ विभागले नेपालमा युरेनियमको खानी छ भनेर विभिन्न साइटहरू म्याप गरेको छ होइन।
हो
केही साइटहरूमा त अझ नेपाल आर्मीले पहरा दिएर राखेको छ भन्ने सुनेको छु, म त पुगेको छैन लोमाङथाङमा होइन। तर सरकारले वार्षिक बजेटमा चाहिँ कहिले पनि युरेनियम उत्खनन गर्ने, त्यसलाई प्रशोधन गर्ने भनेर पैसा छुट्याउँदैन। यो चाहिँ के हो सर?
अब नेपालले मात्र पनि गर्न सक्दैन, यो त आणविक ऊ हो नि हो, युद्धहरूमा प्रयोग गर्ने कुराहरू होला। यो गर्ने बित्तिकै चाइना अमेरिकाले नै दिँदैन।
यो त मात्रै होइन सर, यो त तपाईँको के हुन्छ भने अहिले संसारभरि नै न्युक्लियर तपाईँको इनर्जीमा पनि त गएको छ नि त।
बट इनर्जी हो हो
न्युक्लियर इनर्जीको लागि पनि त प्रयोग हुनसक्छ होइन, धेरै कुराहरूको लागि प्रयोग हुनसक्छ।
हो, त्यो हो हुनसक्छ, तर नेपालले त्यसलाई सदुपयोग गर्न जान्दैन नि त, हतियार हो नि त त्यो भनेको त। अब यो उत्खनन गर्ने बित्तिकै चाइनाले लिएला, उसको उस अथवा अरूले लिएला त अमेरिकाले त सहन सक्दैन, गाह्रो हुन्छ। त्यही भएर यो नेपालको हातमा छैन के, युरेनियमहरू उत्खनन चाहिँ नेपालको हातमा छँदै छैन, त्यही भएर हो कुरै गर्दैन, छ छोपेर राखेको छ।
अफ्रिकामा छ त उत्खनन गरिरहेको रहेछन् होइन, अन्त उत्खनन गरिरहेको छन् होइन।
हो, अब त्यहाँको भौगोलिक अवस्था, भूराजनीतिक अवस्था यहाँको फरक छ नि त। अब यो त चाइनासँग जोडिएको प्रत्यक्ष फाइदा त चाइनालाई हुन्छ भोलि होइन। विश्वमा चाहिँ शक्तिशाली देश बन्दै गएको देश हो, अब यो कुरालाई त अरू देशहरूले त सहन सक्दैनन्, त्यही भएर
देशहरू जति शक्तिशाली भए पनि के रहेछ त, अमेरिकाकै दादागिरी चल्दो रहेछ। अमेरिकाले अब इरानमा अट्याक गर्ने प्लान गर्दैछ होइन, नेता के अरे त्यो खामेनीलाई चाहिँ भाग्नको लागि के भन्छ भनिसक्यो होइन, इरान तेहरान खाली गर्नको लागि भनिसक्यो होइन।
गर्दैछ। हो भनिसक्यो, खाली खाली गर्नु भनिसक्यो।
अब अर्काको देशमा गएर उनीहरू आक्रमण गर्न खोज्दैछ सात समुद्र पारीको देशमा, त्यहाँ पनि त्यही युरेनियम प्रशोधन गरेर भनेर आरोप लगाएको छ,
अनि आणविक ऊ नै के अरे कि बम बनाए अरे भनेर, न्युक्लियर बम बनाए भन्ने हिसाबले नै त्यो
न्युक्लियर बम बनाउन लाग्यो भनेर। अनि फेरि त्यो आरोप त 1979देखि लगाएको रहेछ, हेर्नुहोस्, अहिलेदेखि होइन।
हो हो
नेतन्याहुले 1979देखि चाहिँ इरानले बम बनाउनु खोज्यो, एटम बम बनाउनु खोज्यो भनेर आरोप लगाएको रहेछ।
हो हो त्यो हो पुरा भएन।
अहिलेसम्म पुरा भएको छैन, 33 वर्षमा पनि पुरा भएन।
अनि अर्को चाहिँ अहिले फेरि अनुकूल रहेछ नि त वातावरण आक्रमण गर्न इजरायलले, किनभने त अरू देशहरू जुन घेराबन्दीमा राखिसकेको रहेछ सबैलाई होइन।
अझ इजरायललाई अलिअलि फिल भयो होला है। अब भन्दाखेरि कतिपय रिसाउँछन्, कोही हाम्रो दर्शकहरू कोही इजरायलको समर्थक छन्, कोही अमेरिकाको समर्थक छन्, कोही इरानको समर्थनमा छन् होइन। तर इजरायलले गाजामा के गरेको थियो, हुन त अब हमासले आक्रमण गर्यो भन्छन् होइन। एउटा आतङ्कवादी सङ्गठनले आक्रमण गर्दाखेरि त्यहाँका त्यत्रा मान्छेहरूको आज जीवन हेर्नुहोस् त, भोकमरीले नि त्यो युट्युब भिडियो खोल्नुहोस् त, सबैले भिख मागिरहेछन्
अब हाम्रा एकदमै
त्यहाँको दर्दनाक अवस्था देखाएर। आज मात्रै राहत बोकेर आएको ट्रकमा चाहिँ तपाईँको पर्खिरहेका मान्छेहरूलाई 72 जना मऱ्यो इजरायली आक्रमणमा।
इजरायली आक्रमणबाट है
आज तेल अभिभमै तपाईँको आक्रमण हुँदाखेरि 1000 शैय्याको हस्पिटलमा आक्रमण हुँदाखेरि त्यहाँ कत्रो विध्वंस भयो कि अब बल्ल उनीहरूले फिल गर्न थाल्यो भने कि युद्ध कस्तो हुन्छ भनेर।
भयो होला। हो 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 होइन, अब त्यो त भयो, तर अझ युद्ध त झन् चर्क्यो नि त। अब यसले त झन् डबल त्रिबल चाहिँ युद्ध चाहिँ चर्किँदै गयो।
के चर्किनु, इरान खरानी बनाउँछन् त्यति त हो,
इरानी त्यही त, इरानलाई खरानी बनाउँछन्, मार्ने नै कुरा छ।
तर सक्दैनन्। लास्टमा त्यही युक्रेन जस्तै हुन्छ, युक्रेनलाई खरानी बनाउँछन् रसियाले भनेको खोइ त बोर्डर जोडेको ठाउँमा त सकेन, त्यहाँ त बोर्डरै जोडिएको छैन बिचरा। जोर्डनको आकाशमा पो बडो आनन्द रहेछ क्या, त्यो यताबाट हानेको मिसाइल उताबाट हानेको मिसाइल हेर्दो रहेछन्, अनिखेरि तपाईँको बाजा बजाउँदै नाच्दो रहेछन् क्या, डिजे बजाउँदै।
ए ए आनन्दले
हेर्नु भएको छ, एउटा भिडियो क्लिप भाइरल भइरहेछ।
त्यो सेक्साफोन भन्ने हुँदो रहेछ नि त, के हो त्यो प्याप्या गर्ने क्या, अनि त्यो बजाउँदै होइन पुरै पार्टी गरिरहेको
हो एकदमै। खैर अब यो त्यहाँको लेबनानमा
क्या। सरी लेबनानमा चाहिँ त्यो देखाएको थियो कि जोर्डनको आकाशमाथि त्यस्तो छ होइन, इराकको आकाशमाथि त्यस्तो छ, बिचरा
तर त्यस्तो छ। तर यसले त त्यहाँ मान्छे मऱ्यो होला नि, त्यहाँ ध्वस्त होला नि, तर यसले त विश्वभरि नै यसले प्रभाव त पार्छ नि त। तेलको भाउ बढ्ला, आर्थिक मन्दी झन् चुलिँदै गएको छ होइन, अवस्था झन् दयनीय भन्दैछ नि।
पार्छ नि।
अब अमेरिकाले नेपाललाई चाहिँ दिने सहयोगहरू रोकिसक्यो, युद्धमा खर्च गर्न थाल्यो होइन। भोलि चाहिँ तपाईँको यहाँ महामारी भयो भने चाहिँ औषधि खान पाउँदैनौँ हामी, तपाईँको चाहिँ
तर अमेरिकाले जे भन्यो त्यही हुँदो रहेछ कि, अमेरिकाले क्रिएट गरेको न्यारेटिभमा चाहिँ सारा विश्व लाग्दो रहेछ कि।
लाग्दो रहेछ।
यसो एउटा भिडियो अघि हेऱ्यो कि आजसम्म इरानले आफ्नो कुनै पनि छिमेकी राष्ट्रमाथि हमला गरेको छैन, त्यही इराकसँग एकचोटि वार भएको हो होइन।
गरेको थियो।
इजरायलले पटक पटक आफ्ना छिमेकी राष्ट्रहरूमाथि अट्याक गरेको छ।
हो।
अस्तिको साल मात्रै यता हुथी विद्रोही भन्दै यमनमा गऱ्यो होइन, हिजबुल्ला भन्दै लेबनानमा, के अरे लेबनान होइन त, लेबनानमा गऱ्यो होइन, यता प्यालेस्टाइनमा गऱ्यो होइन, कति देशहरूमा उसले आक्रमण, जोर्डनमा होइन, धेरै देशहरूमा आक्रमण गरिरहेको छ।
हो।
तर इरानले आज आफ्नो छिमेकी देशहरूसँग आक्रमण गरेको छैन।
गरेको छैन।
न्युक्लियर पावरको कुरा गर्दाखेरि इजरायलसँग चाहिँ 70देखि 100सम्म न्युक्लियर वेपन्सहरू छन् भन्ने कुरा आयो। इरानले अहिलेसम्म तपाईँको कुनै पनि न्युक्लियर होइन एटम बम बनाएको भन्ने रेकर्ड छैन, त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यो रिपोर्ट दिएको छैन। इभन तपाईँको अमेरिकी security council, national security काउन्सिलकै हो क्या अरे अध्यक्ष तुलसी हुनुहुन्छ नि, जो तुलसी गोबाट अस्ति यहाँ पनि आउनुभएको थियो कि नेपाल होइन इन्डिया, उहाँले पनि के भन्छ त्यहाँ अहिले कुनै त्यस्तो आणविक हतियार छैन भनेर भन्नुभएको, उहाँलाई बाइपास गरेछन्, मिटिङमै बोलाएनछन्।
नेपाल आउनुभएको थियो, इन्डिया।
भनेपछि उनीहरूले क्रिएट गरेको प्रोपोगान्डामा चाहिँ यत्तिकै वार हुँदो रहेछ। इरानमा चाहिँ पहिला के भन्थ्यो भने सद्दाम हुसेन खुङखार शासक हुन्, त्यहाँ वेपन अफ मास डिस्ट्रक्सन छ भन्थे, यो भन्थे त्यो भन्थे, त्यत्रो इराक तहस नहस बनाए होइन, तर त्यहाँ केही भेटेन नि।
यस्तो हो। एकदमै यस्तो हो। यो सबै कुरा चाहिँ के हो भन्दाखेरि इजरायललाई चाहिँ अरू इस्लामिक कन्ट्रीहरूले चाहिँ टार्गेट बनाइरहेको, अनि आफ्नो तेरो अस्तित्व जोगाउनु छ भने त लड, हामी सहयोग गर्छौँ भनेर अमेरिकन, बेलायत, युरोपियन युनियनहरूले लडाएको हो क्या, अरू केही पनि होइन। तैँ लडिनस् भने त सिद्धिहाल्छस् होइन, किनभने अब यता अमेरिकालाई पनि यता मुस्लिम कन्ट्रीहरू, इस्लामिक कन्ट्रीहरूसँग रिस पोख्नु छ, बदला लिनु छ, सन्तुलनमा राख्नु छ होइन। त्यो कारणले विशुद्ध त्यो इजरायलले लडेको युद्ध होइन भनेर बुझ्नुहोस् क्या तपाईँ।
त्यो त अमेरिकाले लडेको युद्ध भन्ने थाहा भइहाल्यो नि, त्यो ब्यालिस्टिक मिसाइल इरानले प्रहार गरेकै चाहिँ अमेरिकन नेभीहरूले चाहिँ झारिरहेको भन्ने कुरा आइरहेको छ।
हो हो। अनि इजरायल पनि बाध्य छ, भोलि लडेन भने उसको त्यो रहँदैन, देशै नरहन सक्छ होइन। त्यही भएर त्यो बाध्यताको लडाइँ पनि हो, स्वार्थको लडाइँ पनि हो होइन। यो धेरै कुराहरू छन्, यस्तो हुन्छ।
त्यत्रो विकसित देश भएर पनि के गर्ने है, युद्धको चपेटामा गए पछाडि त बिचरा त्राइमाम हुँदो रहेछ।
परेपछि एकदमै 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 त्यस्तो छ। धन
हाम्रो नेपालमा चाहिँ मिसाइल हान्यो भने के गर्ने भनेर लेख्दै थिएँ कि अघि एउटा पत्रकारले, मैले चाहिँ गुलेली हान्ने भने अब के गर्ने त अब,
ए अँ होइन, अब कविता लेख्ने हाम्रो होइन हाम्रो चाहिँ रविन्द्र मिश्रले आज चाहिँ स्ट्याटस लेख्न सुरु गरेछन्, आजबाट सुरु गरिसके।
हाइपोथेटिकल हो हुन त होइन। ए आजबाट सुरु गरेँ नवीन समझदारी।
36वटा कविता लेखे अरे।
अँ
त्यस्तै कविता लेख्ने बस्ने हुन् कि यो तपाईँले भने जस्तै मिसाल आयो भने के गर्ने भन्ने कल्पना गर्ने, कविता लेख्ने, त्यही त हो। यसरी नै देश चलिरहेछ। अनि यसो सोचेँ मैले, यो देश कसरी बन्छ भनेर सोचेँ कि अनि यो देशमा त अब नेताहरूले केपी शर्मा ओलीले पनि गर्न सकेनन्, प्रचण्डले पनि गर्न सकेनन्, बाबुरामले पनि गर्न सकेनन्, शेरबहादुरले देउबाले पनि, कुनै पार्टीले गर्न सकेनन्।
ए सोच्नुभयो? अँ
यो देशमा त भेट्नान भेट्नान चाहिँ विश्लेषकहरू छन् नि। यी विश्लेषकहरूलाई एकलट चाहिँ यो मन्त्री परिषद गठन गरिदिउँ भन्ने लाग्यो कि मनमा।
अँ
अनि खोज्दै गयौँ खोज्दै गयौँ खोज्दै गयौँ, सबै मन्त्री भेटेँ, गृहमन्त्री भेटेन। हेर्नुहोस् है, गृह चलाउन त गाह्रो रहेछ नि त, पाइएन क्या अहिलेसम्म। यसो सम्झिनुहोस् त, प्रधानमन्त्री भेटियो, प्रधानमन्त्री विश्लेषक भेटियो।
प्रधानमन्त्री को?
अहिले प्रधानमन्त्री भनेको त पढे लेखेकै डाक्टरै हुनुपर्छ नि। प्रधानमन्त्री राम्रै मान्छे भेटियो, विश्लेषक, किन भन्नु सबैले थाहा पाइसक्यो, तपाईँले पनि थाहा पाइसक्नुभयो नि।
को भन्नु, नाम भन्नु न।
अनि खेलकुद मन्त्री पनि भेटियो। खेलकुद मन्त्री भनेको चाहिँ जो दौडिन सक्छ नि, खुर्र आन्दोलनमा कराउँदै होइन, विश्लेषण गर्दै कराउन दौडिन सक्छ। खेलकुद मन्त्री पनि भेटियो, महिला मन्त्री पनि भेटियो, अर्थमन्त्री त भेटिहाल्यो हामीले, छन् महिलाहरू छन्।
महिला मन्त्री चाहिँ को हो? अलि यसो हिन्ट दिनु न।
अनि हाम्रो चाहिँ तपाईँको अर्थमन्त्री त भेटिहाल्यो, अहिले भर्खर जानुभयो यहाँबाट होइन, सबै भेटियो।
अँ अँ
यिनीहरूलाई एकलट तपाईँको सत्तामा 5 वर्ष यिनीहरूलाई सत्तामा नपुर्याउन्जेलसम्म यो देश नबन्ने भन्ने निष्कर्षमा चाहिँ म पुगिसकेँ है। तपाईँको निष्कर्ष के छ? नेताहरूले देश नबनाउने भयो नि त, यिनीहरूले नै भन्छ नि त। नेताहरूले पनि नबनाउने भए, पार्टीले पनि नबनाउने भयो। अब देश बनाउने एउटै मात्रै सूत्र, एउटै मात्रै आशा हाम्रा विश्लेषकहरू, राष्ट्रिय विश्लेषकहरूलाई चाहिँ के गरिदिनु पर्यो, फटाफट मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्यो।
तपाईँलाई चाहिँ के बनाउनु त अनि?
म त विश्लेषक होइन, म त के नभन्ने होइन होइन, म बिचरा होइन, म कुनै मन्त्रालय लिन्न, म विश्लेषक भन्दै भन्दिनँ, म विज्ञ हुँ भन्दै भनेकै छैन मैले,
स्वास्थ्य मन्त्री ठिक होला तपाईँ कि महिला तथा बालबालिका? एउटा चुज गर्नु न। उहाँ राजा आएपछि म यो मन्त्री बन्ने भनेर त बाँडफाँड गरेका छन् कतिले। अनिखेरि
होइन उनीहरूले गरून्। अनि ए ऊ पनि भेटियो है, हाम्रो कानुन मन्त्री पनि भेटियो, सबै भेटियो कि। गृह त गाह्रै रहेछ त।
कसलाई दिने त गृह? रमेश लेखकै ठिक छ कि?
अब गृह होइन, उहाँ त तिनीहरूले त बनाएन नि त देश, पार्टीको मान्छे होइन कि, विश्लेषक भनिरहेको छु, विद्वान भनिरहेको छु। विद्वानहरूको हातमा यो देश जानु पऱ्यो कि अब।
विद्वानहरू छन् नि, कस्ता कस्ता विद्वान, धुरन्धर विद्वान छन् नि।
हो, अब हाम्रो चाहिँ तपाईँको के अरे मनाङ्गे राजनीतिमा लागिहाल्यो। ए उहाँ विश्लेषक त होइन, उहाँ विश्लेषक भयो, उहाँलाई चाहिँ दिनुहुन्थ्यो गृह, तर बिचरा उहाँलाई पद पनि गएछ, अब चुनावमा लड्न पनि नपाइने रहेछ, गाह्रो भयो अरे उहाँलाई।
तर काङ्ग्रेस बन्नुको फाइदा रहेछ नि सर,
के रहेछ?
मान्छेलाई त रामधुलाई हान्न पाइँदो रहेछ। त्यहाँ एउटा वडा अध्यक्षले आँधीखोला संरक्षण अभियानका दुईवटा रासोपाका नेतालाई हड्डी ठिनिकै हुने गरी हानेछन्, हेलमेट फुट्ने गरी हानेछन् रडले। अन्त
खै अब त्यो होटलमा बसेर छलफल गर्दै थिए,
कहाँ होटलमा
त्यहाँबाट होटलमा गएर छलफल बसेको थिए अरे तिनीहरू छलफलमा।
अनि त्यहाँ लगेर हानेछन्।
अनि अब त्यहाँ विवाद पऱ्यो अरे, चिया खाएर विवाद गरे हुन् कि रक्सी खाएर विवाद गरे हुन्, त्यहीँ पऱ्यो अरे। त्यो
जे भए नि रडले त्यसरी हान्न पाइँदो रहेछ नि त काङ्ग्रेस भएपछि। फरार छन् अहिले।
फरार छन् त्यो वडा अध्यक्ष, 10 नम्बरका वडा अध्यक्ष।
अनि काङ्ग्रेस भएपछि ऊ ट्युब फुटाउन पनि पाइँदैछ, तोडफोड गर्न पाइयो। काङ्ग्रेस भएपछि खुकुरी हानाहान गर्न पाइयो।
पाइयो,
काङ्ग्रेसको वडा अध्यक्ष भएपछि ऊ हाम्रो जङ्गल हान्न पाइयो, बिस्रो पनि जङ्गलै हान्न पाइयो होइन।
हान्न पाइयो।
अनि काङ्ग्रेस बन्नुपर्ने थियो सर,
काङ्ग्रेस भएपछि
भिजिट भिसा हान्न पाइयो।
आफ्नै पार्टीको डक्टरलाई पनि उ गर्न पाइयो।
अँ काङ्ग्रेसी भएर हेपेछन् है।
काङ्ग्रेसबाट हेपे। खै
अनि सुन्नु न, यो धरानतिरको कुरा के सुन्नु भएको छ?
अब
के हो यो धरानको विवाद भने? हर्क साम्पाङले डोर हाजिरी उठाए रे, पैसा खाए रे, श्रमदानको नाममा चाहिँ भ्रष्टाचार गरे रे भनेर लेखा लेखै छन् मान्छेहरू। के हो यो?
अब यो बेरोजी त छ नै, काठमाडौँमा, पोखरामा, धरान जतातिर बेरोजी त छ। अब त्यो बेरोजी कहाँबाट भयो त्यही देखाउन नसकेर बेरोजी हुने होला के। बेरोजी भनेको यस्तै हिसाब देखाउन नसकेर चाहिँ बेरोजी हुने होला होइन, एउटा शङ्का। अर्को चाहिँ के भन्दाखेरि उहाँले डोर उठाएर त हाजिर गर्नुभयो, उहाँको भनाइ चाहिँ कति श्रमदान भयो त, कति मूल्य बराबरको श्रमदान भयो, को कोले श्रम गर्यो, कतिसम्मको श्रम गर्यो र यसको टोटल लागत कति हो, भोलि मैले यति बराबरको त मैले विकास गरेँ, यति बराबरको श्रमदान आयो भनेर त्यो देखाउनको लागि पनि हिसाब किताब चाहिन्छ। र त्यो श्रम गर्ने मान्छेहरूको सम्मानको लागि पनि के चाहियो, हिसाब किताब चाहियो, को को आए, कति बराबरको काम गरे भन्ने हिसाबले चाहिँ त्यो डोर उठाएर चाहिँ हाजिरी गराएको पैसासहित, उहाँहरूले गरेको श्रमको मूल्यसहित र नोटमा चाहिँ पैसा चाहिँ बाँडेको होइन भन्ने कुराहरू गर्नुभएको छ। अब यसरी बाँड्ने हो भने त त्यहाँ 5000सम्म पनि मान्छे आए श्रमदान गर्न, त्यो 5000लाई त उहाँले पक्कै पनि दिनु भएन होला। मान्छे त आइरहेको छ नि त, टाढा टाढाबाट पनि आउँछन् होइन।
त्यही त।
तपाईँको एउटै श्रमदानमा सानो सानोभन्दा 200-300 हुन्छन्, त्यो 200-300लाई त बाँड्न गाह्रो होला। मैले सुनेको चाहिँ खाजासाजा चाहिँ खुवाएको अरे भन्ने कुरा अब जुन उठेछ नि पैसा, त्यो उठेको पैसाले खाजासाजासम्म खुवाएको, खाना खुवाएको भन्ने कुरा चाहिँ आएको छ होइन। तर अब पैसा नै बाँडेको भन्ने कुरा हो भने त पक्कै पनि देखिन्छ, लेखाले पनि देखाउला, त्यहाँ बजेट गएको पनि देखिला, क्यासमा त बाँडे होइन होला होइन, निकासा भएको होला बजेट।
त्यो बजेट निकासा भएको पनि त्यहाँ चाहिँ प्रशासकीय अधिकृतले बजेट निकासा भएको कुरा पनि गर्नु भएन। त्यही भएर विपक्षी होइन, विपक्षी दल अथवा उहाँको उपाध्यक्ष होइन, उपाध्यक्षले गरेको कुरा हो भन्ने नै हो उहाँको भनाइ पनि होइन। र अर्को कुरा चाहिँ अब त्यो आधा मात्रै कैफियत चाहिँ नदेखाइकन आधा मात्रै उहाँले राखेको कारणले गर्दा यो चाहिँ झुटो अफवाह प्रवाह हो जस्तो चाहिँ मलाई लाग्छ अहिलेसम्म मेरो बुझाइमा। छानबिन होला, भ्रष्टाचार गरे पैसा लिएको भने त पैसा बुझ्ने मान्छेले पनि त भन्लान् नि त होइन।
बुझ्नेले त कहाँ बुझे भन्छन् र।
होइन, तिनीहरूलाई सोधखोज गर्न सकिएला, लिएको लिएको होइन, त पैसा गयो होला कुनै ठाउँबाट त गयो होइन, महानगरबाटै धरानबाटै गयो होला, केमा गयो त्यो निकास भयो होला, त्यो त थाहा हुन्छ नि त। त्यही भएर अहिलेसम्म त्यो प्रमाणहरू निकास भएको प्रमाणहरू देखाउन सकेनन् होइन। त्यो भएको कारणले गर्दा यो अफवाह मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यो हर्क साम्पाङलाई सिध्याउने प्रपञ्च मात्रै हो?
होइन, अब यो राजनीतिमा सिद्ध्याउनै नै हुन्छ नि। अब मेटमनीलाई सिद्ध्याउन लाग्यो, अब सिद्ध्याउनु त के भन्ने, उनले पैसा चेकै दिएको रहेछ काटेर
चेकै दिएर रहेछ।
ठेकदारलाई रहेछ। ठेकदारसँग उहाँको के साँठगाँठ हो, ठेकदार रहेछ नि
को?
त्यो जसले उजुरी हाल्यो ठेकदार रहेछन्।
ए ए अँ
5 करोड 40 लाखको चाहिँ चेक रहेछ, अनि त्यो चाहिँ साटिएन, अनि सिग्नेचर नमिलेर भनेर चाहिँ नसाटेको भन्ने कुरा पनि आएको छ अरे। सिग्नेचर नमिलेर नसाटेको भए त उसले गएर त उजुरी हाल्दैन थियो होला, सिग्नेचर चेन्ज गरिदिनु मिलेन भन्थ्यो होला होइन। अब उनले पनि अब ठेकदारसँग के हो उनको होइन, मिलोमतो के हो
5-5 करोडको चेक लेख्ने कि एकचोटि मन्त्री हुँदा 5 करोडको चेक लेख्ने हुँदो रहेछ है।
खै हुँदो रहेछ।
त्यो चाहिँ के को कारोबार होला त? यिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्दैन है फेरि?
त्यही त, के को हो त्यो लेनदेन के हो, चेकै छ होइन, ठेकदारसँग फेरि त्यो लेनदेन होइन। त्यही भएर कतिले भनेको सुन्थेँ मैले,
यी नेता भन्दा नि ठेकदार र टोले गुन्डा बन्नुपर्ने मान्छेहरू धेरै रहेछन् है।
हो कतिले चाहिँ एकजनाले भन्थे, त्यहाँ चाहिँ धाइरहेको थियो कि भेटमनीलाई भेट्ने एकजना हाम्रा मान्छे मेटमनी, ए त्यो मेटमनीलाई त काम गर भनेको त गर मान्दैन, त्यो त एकदमै सोझो मान्छे थारू होइन, एक सुको खाँदैन, उसँग त काम गराउन धेरै गाह्रो भन्ने पनि सुनेको थिएँ मैले होइन।
भेटमनी होइन हो, मेटमनी भन्नु, जहिले भेटमनी भेटमनी भन्नु।
तर ती नै परे, खैर छानबिनमा आउला भन्ने चाहिँ विश्वास हुँदैन, पक्कै पनि खाँदैन, भेज कुकुर हो भनेर पत्याउँछ कसैले, भेज कुकुर भनेको खै नेताले घुस नखानु र कुकुर भेज हुनु उस्तै उस्तै होला जस्तो लाग्छ मलाई त।
मुख भएको मान्छेले खाँदैन भन्ने कुरा त कति विश्वास गर्नु होइन। कुकुरलाई मासु दिँदाखेरि खाँदिनँ भन्छ होला त। साँच्चै कुकुर भेज हुन्छ कि हुँदैन? नेताले घुस नखानु र
नखानु र कुकुरले मासु नखानु उस्तै उस्तै हो।
फेरि भन्नु न।
कुकुरले मासु पनि खान्छ, नेताले घुस पनि खान्छ, उस्तै उस्तै हो भने कि। कुकुरले कहिले पनि मासु खान्न भनेर बहिष्कार गरेको छैन, नेताले घुस खान्न भनेर नाइ भनेर कुनै पनि छन् जस्तो मलाई लाग्दैन कि, त्यस्तो लाग्छ।
अनि यो रासोपाले संसदीय मर्यादा सिक्नुपर्ने भयो नि सर, काङ्ग्रेस एमाले माओवादीसँग। त्यहाँ रिबन सिबन बाँधेर रात निलो रिबन बाँधेर गएर होइन संसदमा त्यहाँ बसेर योगा गरेर पढे लेखेर त्यहाँ हुन्छ त भने।
यस्तो ड्रेस कोड हुन्छ होला संसदको, त्योदेखि बाहेक तलमाथि गर्न मिल्दैन होला,
त्यो रातो रिबन चाहिँ ड्रेस कोडमा पर्ने रहेछ, रातो त्यो गलबन्दी चाहिँ।
छ होला के होला, केही कोड त हुन्छ होला नि त, ड्रेस कोड त पक्कै होला।
अनि ओलीले प्रचण्डले सबले लगाएका रहेछन् त रातो गलबन्दी।
मैले गलबन्दी हो नि त त्यो होइन, एउटैले सबैले एउटै लाउनुको पछाडिको त के उद्देश्य त छ नि त त्यहाँ।
अनि त्यो पनि त रिबन त हो, गलबन्दी त हो नि।
ल हजुर, विरोध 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 हो,
विरोध है अन्तर्राष्ट्रिय मानव तस्करी होइन, तपाईँको इन्टरनेसनल ह्युमन ट्राफिकिङको विरोधमा चाहिँ निलो रिबन लगाइन्छ अरे।
ठिक छ त्यो होला। अब त्यो कानुनले दिन्छ दिँदैन त्यो फरक पाटो हो, त्यतातिर नजाऊँ होइन, ड्रेस कोड होला।
तर संसदीय मर्यादा सिकेनन् के सर? त्यो यसो कुर्सी उचालेर फोड्नु पर्ने, माइक फोड्नु पर्ने, माइकले हान्नुपर्ने, जुत्ता हान्नुपर्ने होइन, काङ्ग्रेस एमाले माओवादीले जसरी चप्पल हान्नुपर्ने, त्यो मर्यादा पालकको टाउकोमा चढ्न पर्ने, ढाडमा टेक्नु पर्ने। अनि अस्ति भर्खरै धनराज गुरुङले झन्डै केपी ओलीको घाँटी समातेर थाहा छ है, घाँटी न्याएका थिए नि, त्यस्तो गर्नुपर्ने। यिनीहरू अलि खोइ केही अलिक नजाने जस्तो लाग्यो है।
होइन, नयाँ नयाँ छन् होइन, र घुँडा टेकाइसके त, घुँडा टेकाइ संसद चलिराखेको छ होइन, टेरेन। अनि अर्को कुरा उनीहरू विरोध पनि गर्छन्, बोल्छन् पनि कि। आज हरि ढकाल बोलेको देख्नु पनि होइन,
त्यो त सुन्ने समयमा हो, त्यस पछाडि बोलेन।
होइन, जे समय भयो भने संसदमा त बोल्याइ हो नि त, होइन र? आधा विरोध भन्नुहोस्, आधा समर्थन भन्नुहोस्, अथवा होइन, बोल्न त बोल्नुभयो।
बोले पनि त उहाँले आफ्नो माग स्पष्ट राख्नुभयो नि। अल्टिमेटम भनेकै समिति बनाउने हो, समिति बनाम यसको छानबिन गरौँ भन्दा छानबिन गर्दा के गाह्रो भने क्या?
हो,
सुनकाण्डको छानबिनको समिति बनाउनु सकिने होइन, सहकारीको बनाउनु सकिने, वाइट बडीको बनाउनु सकिने, अरू सबको बनाउनु सकिने, ऊ त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बनाउनु सकिने, अनि यसको चाहिँ नसकिने त?
तर सकिन्छ। तर मान्छेले के बुझ्छन् भने नि, अब मलाई लाग्छ भन्दा पठाएर जाँदा पनि त केही गर्न सक्दैन रहेछन्, एउटा छानबिन समिति गठन गर्न लगाउन त सक्दैन रहेछन्, संसदमा प्रेसर दिनै सक्दैन रहेछन्, हुतियार रहेछन् भनेर मान्छेले भोलि विश्वास गर्न छोड्छन् कि। अब यहाँबाट ब्याक भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने, यदि भयो भने त हुन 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 लागे थाकिसके कि, आज नारै लाएनन्, थाकिसके त, बुझ्नुभयो, घाँटी सुक्यो होला।
कसरी ब्याक हुन्छ उनीहरूले त? अब सत्तापक्षले 2/3 बेसी छ अनि पेलेर जान खोजेपछि ऊ माओवादीले छेपारोले रङ परिवर्तन गरेर जसरी गरिहाल्यो।
अनि गर्नु पऱ्यो नि त, स्ट्राटेजी लगाउनु पर्थ्यो, रणनीति लगाउनु पऱ्यो, जे जे होइन।
के गर्नु पर्थ्यो भन्नु त, के गर्नु पर्थ्यो तपाईँ भन्नु नि त, के गर्नु
मैले होइन, म भन्दिनँ, म भए त म आफै सांसद भइहाल्थेँ नि, म भन्दिनँ, म आइडिया किन दिनु, होइन, हुँदैन।
भन्नु भन्नु, तपाईँको आइडिया नि सुन्छन् कि
तर गर्नुपर्छ। मेरो लाटो बुद्धि के हो भन्दा केही न केही गर्नुपर्छ, नत्र भए के अर्थ भएर
केही न केही त गरिरहेछ नि त उनीहरूले पनि, साङ्केतिक प्रदर्शन गरिरहेको छन् नि।
गरिराख्यो यतिले मात्र होइन, यति मात्रै भएन अनि सरकारलाई घुँडा टेकाएन भने के अर्थ भयो त?
नारै मात्रै लाउनु, त्यो जुत्नै मात्रै जानु, कुर्सी नै फुटाउनु त
चौथो तल हो नि त, एक दुईजना सिट पनि होइनन्, होइन, 20 सिट, 20 सिट छ, 20 सिट भनेको धेरै हो।
20 सिट
सरकारलाई यति कुरामा घुँडा टेकाउनै सकेनन् भने, छानबिन समिति गठन नै गर्न सकेनन्, तस्करलाई चाहिँ कठाघारामा समात्नै सकेनन् भने के अर्थ भयो?
पनि त्यो संसदमा मान्छे देख्दैन क्या सर, खाली कुर्सी मात्रै देख्छु। तिनीहरूले भत्ता चाहिँ बुझ्छन् कि बुझ्दैनन्? त्यो खालीहरूको गएलहरूको चाहिँ के हुन्छ?
अब आज गैलहरू राप्रपाले त लिएन, हिजो पनि लिएन होला पैसा, आज पनि लिएन होला, नलिने भन्यो हो।
अरू पार्टीको कुरा गरे राप्रपा त
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीले यो गरिरहेको छौँ, हामी पनि पैसा लिँदैनौँ भन्नु पर्थ्यो नि त,
ए तिनीहरू यो भन्नु पर्थ्यो होइन,
भने त त्यो पनि भन्दैन पैसामा त।
उनीहरूले घोक्रो सुकाइरहेको छन् होइन। अनि राजनीति गरेकै त्यो घर खर्च चलाउनु भएको रहेछ। अस्ति वामदेव गौतमले भनेर सुन्नु भएन?
हो, त्यही त हो।
सुन्नुभयो वामदेव गौतमको इन्टरभ्यू हेर्नु भएन?
मैले त होइन हेरेँ हेर्नै भन्दै थिएँ, हेरिनँ।
घर खर्च चल्छ होइन, नत्र त म चाहिँ बाँच्नु परेन भन्नुहुन्छ।
हो,
अनि अब बिचरा सबैले राजनीति गरेकै जीवन धान्नको लागि रहेछ, कहाँ देश बनाउनको लागि राजनीति गरेको रहेछ र?
पक्का, एकदम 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 एकदम, त्यसमा त शङ्का नै भएन नि।
तर वामदेव गौतम चाहिँ बडो अचम्मको मान्छे रहेछन्, सबै सत्य बोल्दो रहेछन् क्या है।
होइन, अब औडा भयो नि त, अब कसैले एमाले पनि नलिने भयो, केही भएन, अब नबोलिकन भएन भन्ने पनि लाग्यो होला, कुण्ठा पनि होला।
त्यो सोझो तरिकाले सत्य ओकल्दो रहेछन् कि।
तर त्यो सुन के अरे प्लेनभित्र गाडी, गाडीभित्र सुन भन्ने कुरा चाहिँ भन्नुभएको छैन है अहिलेसम्म,
त्यो त अब जमानाको कुरा हो, बिचरा आएको पैसा नि सकिगयो, अनि के गर्नु त भने त्यो बिर्सी पनि सकिगए, त्यसैले जीवन बनायो अर्कै कुरा।
बिर्सी पनि सक्यो होला नि, होइन?
सुनतिर लागेका छोराहरू, सुनतिर लागेका पूर्व उपराष्ट्रपति त उहाँ उता जानुभएको छ, अनि सैलुङतिर उहाँ पनि सुनमोह छोडिसक्नु भएको छ।
स्वयं के मसो सब के होला?
उपराष्ट्रपतिकै छोरा होइन त सुनकाण्डमा मुछे
हो,
हो नि, पक्का हो नि होइन?
बिल्कुल हो। उहाँले त उनै दिएको नि, परिचय पत्रै दियो नि।
उहाँ गइसक्नुभयो सैलुङ सर, तपाईँले चाहिँ मलाई कहिले नलैजाने भने।
यही सैलुङ होइन, हामीले जाने जाने भनेको थियो है, डाँडो चढेर
अँ हो नि, लौ न कहिले लाने?
जाउँ न, उहाँ त गइसक्नु भनेर हेप्या उहाँलाई।
उहाँ त चिप्लेटी खेलिसक्नुभयो उहाँले, के गएको मात्रै हो र?
ए के गर्नुभयो?
तपाईँको चाहिँ गफ बेसी भयो भने नि लैजानु पऱ्यो क्या।
जाने भने त उहाँहरूले हो नि, हामी त सबको हो।
हाम्रो गुरु गइसक्नुभयो सैलुङ, हो नि, गुरु पुगेर आउनुभयो अस्ति न।
ए ठिक छ, जाम्ला, बर्खा लाग्यो, मन्दी छ, गाह्रो छ नि। अब तपाईँले भन्दा गाह्रो होला, अब के अरे अनौठो सुन्नेला, 2 महिना पछाडि भर्खर आज मै मासु खाँदैछु।
त्यो त म मान्छु, त्यो त म मान्छु।
अनि गाह्रो छ नि, 1 महिना भयो।
2 महिना त भएको छैन, 1 महिना,
यस्तै छ होइन?
1 महिना यस्तै छ। अनि के हो अब राजु पाण्डे फेरि महानगरमा हाजिर भए होइन, उच्चले उनलाई, उच्च अदालत पाटनले चाहिँ उनलाई जस राहत दियो भन्छन्।
हजुर।
अब बालेन के अलिकति आउँछ त बालेन अब आँट?
होइन, बालेन त हच्किसक्यो त, अब तपाईँको जुनलाई हटाएको थियो नि पहिले समितिबाट 3 जना कि 4 जना वडा अध्यक्षलाई प्रवक्ता पहिलेकै प्रवक्ता दिनुभयो, अरू सबैलाई यथास्थितिमा राख्नुभयो।
वडा अध्यक्षहरू।
यतातिर तपाईँको ऊ पनि आए होइन। अब तिनीहरूले सहयोग नगर्दाखेरि तपाईँको नगर समितिको बैठक पनि नबस्ने भयो, कार्यपालिकाको बजेट नआउने भयो। बजेट नआएपछि त्यो भोलि चाहिँ तपाईँको विकास निर्माण हुँदैन, कर्मचारीले नि तपाईँको हडताल गर्छन्, बाध्य भयो के।
अनि के हो सर, 3 श्रीमती र 4वटा लोग्ने भएकोले देश बिग्रियो भन्ने भाष्य बनाए भन्नुभएको छ हाम्रो जितजङ दाजुले होइन? 3टा श्रीमती र 4वटा लोग्ने भएको चाहिँ को रहेछ?
ए 3टा श्रीमती र 4टा लोग्ने होलान् नि।
के के हो, के के हो? सांसदहरूको कुरा सुनेर नि कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ भने। कोही त्यस्तो चिन्नु भएको छ त?
होइन होलान्, अब भित्रभित्र त धेरै होलान् श्रीमतीहरू राखेका हुन सक्छ।
बजेटको छलफलको क्रममा आज चाहिँ आफ्नै बजेट बनाउनुतिर लागे क्या रासोपाका सांसदहरू?
उहाँहरू त पढिराख्नु भएको छ, तल पढिराख्नु भएको छ। अब यसरी विरोध मात्रै गऱ्यो भने चाहिँ जनताले पनि हामी अघि भन्दैछ तलबको कुरा गर्छन्, त्यो पढौँ केही न केही गरौँ भनेर उहाँले चाहिँ त्यो पढ्नतिर लाग्नुभयो कि, त्यो पनि होला।
के छ त सर अरू कुरा? अब हामीले इरान इसरायलको कुरा गरिहाल्यौँ होइन, अब हर्कको कुरा गरिहाल्यौँ,
गरिहाल्यौँ, बालेनको कुरा गरिहाल्यौँ, हर्कको कुरा गरिहाल्यौँ,
मासु सक्यो त अब?
मासुको कुरा पनि गरिहाल्यौँ। अरू के छ? सासूको कुरा गरौँ भन्दा सासू छैनन्, कसको कुरा गर्ने त अब?
ल त्यसो भए आजलाई यतिकै गरौँ होइन,
आजलाई यति नै गरौँ। अरू के छ त नयाँ मुद्दाहरू के छन् जस्तो लाग्यो?
केही छैन, अब यिनै हुन् कुराकानीहरू। अब बाले भेटाको ग्यासको कुरा गरिहाल्यौँ होइन।
नयाँ कुराहरू के छन्? ग्यासको कुरा गरिहालौँ, बाले ग्यास भेटाउनु भयो होइन। अब ठिक छ, अब यस्तै हो। नयाँ नयाँ कुराहरू केही आएको छैनन्।
ल
घन्टीको कुरा गरिहाल्यौँ, अब फेरि तपाईँको उतातिर पर्सातिर पनि लगे अरे, लाँदैछन् अरे होइन भन्ने कुरा पनि गरिहाल्यौँ। अमेरिकी ठगेर भित्र्याएको 55 करोड जिल्ला अदालतबाट शुद्धिकरण भन्ने कुरा पनि गरिहाल्यौँ होइन। आज 3 दलको मिटिङ बस्ने 3 शीर्ष नेताको भन्ने थियो, त्यो क्यान्सल भयो भन्ने पनि गरिहाल्यौँ। अनि त्यो अलामलाई दिन जुन क्यान्सल भयो, अलामलाई जुन सफाइ दिने 2 न्यायाधीशहरूलाई चाहिँ तान्यो के अरे हाम्रो उतातिर तान्यो, उनीहरू बिच छानबिन हुँदैछ भन्ने कुरा पनि गरिहाल्यौँ।
क्यान्सल भयो अरे?
दिलभूषण पाठकलाई पत्र के अरे पक्राउ नगर्नु भन्ने कुरा पनि हामीले गरिहाल्यौँ। अब
ल गरेको छैन, अब त्यो पछि गरौँला होइन।
भोलिबाट हामीले हाम्रो रविन्द्र मिश्रको कविता पढौँ, भोलिसम्म बिस्तारै बिस्तारै आउँछ अरे, त्यो कुरा पनि गरौँ होइन। यस्तै यस्तै छ।
यस्तै छ। ल thank you very much.
हस्, धन्यवाद।